त्रिकोणात्मक टी–२० सिरिजमा नेपालले आफ्नो तेस्रो खेलमा घरेलु टिम क्यानाडाको सामना गर्दैछ। यी दुई टोलीबीचको खेल आज राति ९:४५ देखि किंग्स सिटी स्थित मेफललीफ नर्थवेस्ट ग्राउन्डमा सुरु हुनेछ। श्रृङ्खलामा नेपाल र क्यानाडा दुवै दोस्रो जितको खोजीमा छन्। नेपालले पहिलो खेलमा क्यानाडासँग हार बेहोर्दा ओमान विरुद्ध उत्कृष्ट पुनरागमन गरेको थियो। ओमान विरुद्धको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 176 रन बनायो। 177 रनको लक्ष्य पछ्याएको ओमान 19.1 ओभरमा 139 रनमै अल आउट भयो र उक्त खेलमा नेपाल 37 रनले विजयी भयो। नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा 5.5 महिनापछि जित निकालेको हो। जारी श्रृङ्खलाको पहिलो खेलमा भने खराब ब्याटिङका कारण नेपालले 14 रनको हार बिहोर्यो। क्यानाडासँगको उक्त खेलमा 124 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल 19 ओभरमा 109 रनमै अल आउट भयो। नेपाल अब उक्त हारको बदला मंगलबार लिन चाहन्छ। उता क्यानाडा घरेलु मैदानको सदुपयोग गर्दै नेपाललाई फेरि स्तब्ध पार्ने दाउमा छ। यद्यपि यस श्रृङ्खलाको दोस्रो खेलमा ओमानसँग 8 विकेटको लज्जास्पद हार बेहोरेपछि क्यानाडाको आत्मविश्वास केही कमजोर बनेको छ। ओमान विरुद्धको खेलमा टस हारेर ब्याटिङको मौका पाएको क्यानाडा 19.5 ओभरमा 106 रनमै अल आउट भयो। 107 रनको लक्ष्य ओमानले 15 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। क्यानाडा विरुद्ध ओमानको यो फराकिलो जितपछि अङ्क तालिका रोमाञ्चक बनेको छ। ओमानको जितले नेपाल शीर्ष स्थानमा उक्लिँदा क्यानाडा पुछारमा पुगेको छ। अहिले तीनवटै टिमको समान 2 अङ्क भए पनि नेपाल नेट रन रेटका कारण शीर्ष स्थानमा उक्लिएको हो। अहिले नेपालको नेट रन रेट 0.575 रहेको छ। दोस्रो र तेस्रो स्थानमा रहेका ओमान र क्यानाडाको नेट रन रेट क्रमशः -0.021 तथा -0.446 रहेको छ। तीनवटै टिमले समान चारवटा म्याच खेलेपछि जो अङ्क तालिकाको शीर्ष स्थानमा रहन्छ सोही टोलीले सिरिज जित्नेछ। त्यसकारण नेपाल मंगलबार क्यानाडा विरुद्ध पनि जित निकालेर श्रृङ्खला आफ्नो पक्षमा पार्ने सम्भावना बलियो बनाउन चाहन्छ। हालसम्म नेपाल र क्यानाडाले टी–२० आईमा दुई खेलमा मात्र एकअर्काको सामना गरेका छन्, जसमा दुवै टिमले एक एक खेल जितेको विगत छ। क्यानाडा विरुद्ध नेपालले प्लेइङ इलेभेनमा एक खेलाडी परिवर्तन गर्ने सम्भावना छ। आजको खेलमा नेपालले युवा तीव्रगतिका बलर रिजन ढकालको ठाउँमा सोमपाल कामीलाई मौका दिने सम्भावना रहेको हो। क्यानाडा विरुद्ध नेपालको सम्भावित प्लेइङ इलेभेन आसिफ शेख, अनिल कुमार शाह, देव खनाल, रोहित कुमार पौडेल, कुशल मल्ल, कुशल भुर्तेल, गुलशन कुमार झा, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी र सन्दीप लामिछाने। तपाईँको विचारमा क्यानाडा विरुद्धको खेलमा प्लेइङ इलेभेनमा क कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।